म चाहिँ विभूषण विष्ट, यङ इनोभेसन्स भन्ने संस्थामा काम गर्छु। इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ पहिलोचोटि नेपालमा चाहिँ 753 मध्ये धनगढी उप–महानगरपालिकामा हामीले इम्प्लिमेन्ट गरेका छौँ। यसको विशेषता भनेको चाहिँ पूर्वाधार विकास सम्बन्धी कुनै पनि योजना चाहिँ के छ, त्यसको वस्तुस्थिति, त्यसको डिटेलहरू, कतिमा खरिद भयो, कति कहिले सकिनु पर्ने, त्यो सबै सूचना चाहिँ अब एउटा इन्टिग्रेटेड ड्यासबोर्डमा वेबमा अभाइलेबल छ। र साथसाथै हामीसँग मोबाइल एप पनि डिप्लोय गरेका छौँ, जसबाट चाहिँ जनताले आफ्नो घरमा बसिकन चाहिँ मेरो घरनिरको भएको योजनाहरूको के छ भन्ने हामीले जानकारी राख्न सक्छौँ। एक दोस्रो कुरामा चाहिँ यो आफैमा चाहिँ एउटा नौलो प्रयास चाहिँ पूर्वाधारमा भएको समस्याहरू चाहिँ सम्बन्धित निकाय, जस्तै धनगढी उप–महानगरपालिकामा मलाई चाहिँ कुनै एउटा गुनासो छ भने त्यो गुनासो मोबाइल एपको मार्फत प्रविष्ट गर्न सक्छौँ। र यसले गर्दा चाहिँ धनगढी उप–महानगरपालिकाले अब आइन्दा चाहिँ आफ्नो पूर्वाधारमा हुने समस्याहरू जस्तै ढिलाइ हुने, सार्वजनिक खरिद प्रक्रियाको कुरामा हुने ढिलाइहरू सबैलाई चाहिँ अब गुनासो व्यवस्थापन एउटा एकीकृत प्रणालीको रूपमा अवलम्बन गर्नेछ र यसले गर्दा चाहिँ पूर्वाधार विकासमा भएको समस्याहरू चाहिँ निराकरण गर्न हल हुनेछ।
सुशासनमा सबभन्दा ठुलो सहयोग गर्छ यसले। जो अहिले कामहरू राम्रो भइराखेको छैन, क्वालिटीयुक्त कामहरू छैन भन्ने कुरालाई रोक्छ अहिले। किनभने प्रत्यक्ष रूपमा सम्बन्धित क्षेत्रका जनताहरूले, त्यहाँका नागरिकहरूले यसको बजेट कति छ, यसको क्वालिटी के छ, यसमा कति गिट्टी लाग्छ, कति कोलतार लाग्छ, कति सिमेन्ट लाग्छ, कति के लाग्छ भन्ने कुरा डिटेलमा उहाँहरूलाई थाहा हुन्छ। अनि उहाँहरूले प्रत्यक्ष रूपमा हामीले चाहिँ गुनासो गर्न सक्ने सम्भावना हुन्छ। र प्राविधिकहरूले पनि हामी त्यहाँ गएका छौँ, हामीले हेरेका छौँ भन्ने, त्यो प्रोजेक्टलाई हेरेका छौँ भन्ने कुरा हामीसँग राख्न सक्छन्। तर के भने त्यहाँ नगएको पनि हुनसक्छ, अनुगमनमा प्राविधिकहरू नगएको पनि हुनसक्छ। र त्यसपछि प्रत्यक्ष रूपमा यो के हुन्छ भने मेयरको, उपमेयरको, प्रमुख प्रशासकीय अधिकृतको र प्राविधिक चिफसँग चाहिँ चिफले चाहिँ डाइरेक्ट रूपमा प्रत्येक दिन यसलाई चाहिँ यी योजनाहरू नगरपालिकाको, महानगरपालिकाको योजनाहरूलाई प्रत्येक दिन आफ्नै कोठामा बसेर पनि यसलाई हेर्न सकिन्छ। त्यहाँ प्राविधिकहरू गएको छ कि छैन, त्यो क्षेत्रको जनताले कुनै किसिमको केही म्यासेजहरू पठाएको छ कि छैन, गुनासोहरू राखेको छ कि छैन। त्यसैले यो प्रत्यक्ष रूपमा कम्तीमा पनि हामीले यसलाई सञ्चालन गरिसक्यौँ भने हामी 60% प्लस सफल हुन्छौँ र त्यो योजना क्वालिटीयुक्त हुन्छ।
कानुन नियम यस्तो हुनुपर्छ कि जो समय सापेक्षतामा र आवश्यकता अनुसार त्यो अगाडि बढ्न सक्ने र त्यस्तो प्रकारको स्थितिमा पनि हामी अहिलेको युग सुहाउँदो रूपबाट हामी कार्यान्वयनमा जान सक्ने हुनुपर्ने आवश्यक पर्छ। र विगतका कानुनहरूमा केही समस्याहरू देखिन्छ। हामीले देख्छौँ सडकमा काम गर्दाखेरि सडक बन्छ एकचोटि, सब तयार हुन्छ, तर विद्युत अथवा ऊर्जा मन्त्रालय जो छ त्यो मन्त्रालयले आफ्नो काम सँगसँगै नगर्दाखेरि फेरि त्यो सडकलाई खोज्नुपर्ने परिस्थिति। यो एउटा उदाहरण मात्र मैले दिन चाहेको। र यो प्रकारका जटिलताहरू हामी जङ्गलबाट सडक ल्याउन चाहन्छौँ कुनै गाउँमा, कुनै बस्तीमा, तर वन मन्त्रालयले त्यसलाई रोक्ने हुन्छ। र यस्ता प्रकारका जटिलताहरू छन् र यिनलाई पनि हामी व्यवस्थित गरेर, किनभने अब हामी तिनवटा तहका जुन सरकारहरू छन् र यी सरकारहरूलाई आफ्ना अधिकारहरू छन्, संविधानले दिएको अधिकारहरू, र यी अधिकारलाई प्रयोग गर्दै हामी यी जटिलताहरूलाई पनि फुकाएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ र हामी फुकाएर जानुपर्ने हुन्छ। यहाँ अरूको कसैको दोषको कुरा छैन। अहिले हाम्रो समाजमा हामी देख्छौँ नेपाली समाज जसरी अगाडि बढिरहेको छ कि हामीले अरूमाथि मात्रै दोष दिने, अरूले गरेन भन्ने, तर आफ्नो कर्तव्य, आफ्नो दायित्व, आफ्नो भूमिकालाई हामीले कहिले पनि ध्यान नदिने जो हाम्रो समाज छ, योबाट हामी माथि उठ्नु जरुरी छ। अहिलेको समयको माग त्यही हो।